हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला है त। Welcome छ है त सुदीप ब्लग्सको नयाँ एपिसोडमा। के छ हालखबर? कोरोना टाइम अझै छ, लकडाउन अझै खुलेको छैन, जोर बिजोर चलिराखेको छ है त दाङमा चाहिँ। आज चाहिँ हामी त्यसै बजारतिर यसो घुम्न हिँडेको।
अनि स्कुलतिर जान्छ।
आज चाहिँ मेरो चाहिँ यो माइक बिग्रेछ, सेटिङ के भयो के मैले चाहिँ जानिनँ, त्यसैले मेरो भाइ छन् एकजना त्यहाँ चौघरामा, भाइलाई भेटेर माइक बनाएर आउने हो। कस्तो आवाज नै अर्कै आउँछ क्या माइकको, त्यही भएर चाहिँ सेटिङ बिग्रेको छ कि जस्तो लागेर चौघरातिर जाउँ है त। कटुवा खोला पुल पनि छ यहाँ बनिरहेछ। हाम्रो आयो कटुवा खोला है त। अगाडि चाहिँ यतातिर यो चाहिँ गोर्खा बोर्डिङ हो, सबैले चिन्नुहुन्छ होला, दङ्गाली भएपछि गोर्खा बोर्डिङ नचिन्ने त कुरै भएन। जताको त यस्तै बाटो भइदिए कति राम्रो हुन्थ्यो होला है, जाने एक लेन आउने एक लेन भयो त त्यति एक्सिडेन्ट नि हुँदैन थियो, आनन्द। तर बन्दैछ, सुस्ता बन्छ, दाङ नि विकास हुँदैछ। यहाँ चाहिँ हाम्रो यो भिङ्ग्रेली हो है त, भिङ्ग्रेली होटेल दाङको, यताको यो साइडको हुन्डाइको, यता यो चाहिँ गोर्खा जाने, गोर्खा बोर्डिङ जाने हो बाटो। यो चाहिँ हाम्रो भिङ्ग्रेली रिसोर्ट है त, दाङको चल्दो बल्दो। र कटुवा खोलामा चाहिँ सानो सानो भलाइरहेको रहेछ अझै पनि। पानी परेको त छैन आज, एकछिन परेको, त्यो नि पुरै भलाइसकेको छ यहाँ। साह्रै धुलो उडाउने क्या टिप्पर हिँड्यो भने यार, बाटै बिग्रिने सब के। टिप्परको लागि छुट्टै बाटो बनाइदिनु पर्छ के, खाल्टाखुल्टी भने टिप्परले पार्छ। सिमेन्ट फ्याक्ट्रीले गर्दा दाङको बाटो सबै बिग्रिसक्यो। सरकारी गाडी अलि अगाडि आयो भने प्रतीक्षालय छ चौघेराको। यो चाहिँ हाम्रो चौघेरा चोक पर्छ यसलाई। हेलो, कहाँ छौ? एकछिन बाटोमा आऊ त। अँ ल,
यो हेर्नु दाइले
अँ के
यो झन् यो यस्ता रेकर्ड जाला त फेरि।
हो, कहाँ राख्ने त यसलाई?
अँ ठुलो छ त यी
त्यही त ठिकै, फेरि झ्याउ हुने क्या यहाँ।
कहाँ लानु
त्यति यहीँ तिम्रो यो माइकको सेटिङ बिग्रिरहेको छ कि जस्तो लागिरहेको छ क्या। मैले त चलाएन अस्ति, त्यो मान्छेले चलायो, अँ त्यसैले चलायो भन्नाले अलि पहिला जस्तो आवाज आज जस्तो मान्दैन क्या मैले।
रेकर्डिङ भइरहेको।
भाइलाई चाहिँ माइक बनाइदिने भनेर आएको थिएँ, बनाइदिएको छन्। Let's see है त कस्तो आउँछ आवाज, चेक गरौँला घरमा गएर। एकदमै बिग्रेको थियो कि माइक चाहिँ, त्यही भएर चाहिँ सेटिङ गर्न आएको, भाइले बनाइदिएको छन्।
अब चाहिँ हामी लाग्छौँ घोराई बजारतिर। अब चाहिँ हामी कता जान्छौँ भनेपछि घुम्दै यता भरतपुर साइडबाट तलतिर हुँदै कर्जाइ हुँदै घुमेर आउँ है त गाइज। जता कतै घरै घर बनिसक्यो यार। पहिला यहाँ डाँडै पुरै डाँडा थियो क्या यहाँ त पुरै। ओहो बाटो नै बलक रहेछ यार, बाटै छैन त। ओ भागेर यो चाहिँ हाम्रो पद्मोदय जाने बाटो पर्छ है त। पद्मोदय पब्लिक नमुना उच्च माध्यमिक विद्यालय। त्यो ठुलो चाहिँ हाम्रो भरतपुर क्याम्पस हो, दाङ जिल्लाको बडो क्याम्पस है त घोराईको। यताको यो चाहिँ भरतपुर डाँडा है त। यहाँ चाहिँ पहिला ठुलै डाँडा थियो, अहिले चाहिँ आर्मीले कब्जा गरेर यत्रैको राख्दैछ, सबै आर्मीले कब्जा गरिसक्यो। घोराई बजारमा केही ठुलो खेलहरू केही हुन लाग्यो भने चाहिँ सबै प्रायः भरतपुर डाँडामै हुन्छ। योदेखि उता साइड चाहिँ पनौरा पऱ्यो है त हाम्रो। यतातिर अब पनौरा स्टार्ट हुन्छ। यतातिर छ नि, यतातिर पनि पहिला डाँडै डाँडो थियो क्या, फुटबल खेल्ने डाँडो, क्रिकेट खेल्ने डाँडो यहीँ थियो, सबै यहीँ आउँथ्यो। आजभोलि त घरेली बनेर सब सकिसके। के छ हालखबर? ठिक छ? ठिक छ। हाम्रो दाङ राम्रो दाङ है त। आहा कति राम्रो राम्रो कपडा लगाएको दुईजनाले, कस्तो राम्रो कपडा नि, दुई बहिनी हौ। वा खतरा, वा दुईटा आचार चलाइदिनु भएको छ। अहिलेको यो चाहिँ हाम्रो गुलेरिया पर्छ है त, गुलेरिया भन्छ घोराईदेखि तल। अगाडिको चाहिँ पुलिस बोर्डिङ भयो, नेपाल पुलिस स्कुल भयो है त। पहिला सुरु सुरुमा यो पुलिस बोर्डिङमा चाहिँ पुलिसका छोरछोरीले मात्र पढ्न पाउँछ भनेर भन्थ्यो कि, आजभोलि चाहिँ जसले पनि पाउँछ। कसले जित्यो race? Mechikali secondary boarding school भन्दैछ है त यहाँ चाहिँ। सानो मैले पढेको बोर्डिङ, ठुलै भवन बनाइरहेछ। कस्तो बाटो बनाएको छन् है, बाटो बिगारेर। ओहो यहाँ त झन् राम्रोसँग त है। अझै बिहान हल्का पानी परेको हुनाले त्यति धुलो चाहिँ छैन, बाटो दबेकै छ। तिम्रो घर कहाँ हो?
अरे
चिन्यौ? कहाँ हो तिमीहरू बस्ने?
तल।
कता तल? म खोज्दै खोज्दै गइरहेको थिएँ। कता रे? त्यही बाटै बाटो हो? हो कता? यता साइड कि यता?
म दही किन्न लाग्छु।
अँ हुन्छ हुन्छ, मम्मी घरमै हुन्छ हो। Thank you so much है त सबैजनालाई। जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस् है त। किप वाचिङ है त। केही कमजोरी छ भने भनिदिनु होला। Thank you so much guys.